पश्चिमा संस्कृति भए पनि पछिल्लो समय नेपालमा प्रणय दिवसलाई विशेष महत्वका साथ लिने गरेको पाइन्छ। प्रणय दिवस फेब्रुअरी 14 तारिकमा पर्दछ, तर उक्त दिनभन्दा एक साता अघिदेखि नै यो दिवसलाई साताव्यापी रूपमा मनाउने प्रचलन रहिआएको छ। प्रेमको प्रतीक मानिने रातो गुलाफ यस दिवसमा प्रेमिल जोडीले एक अर्कालाई दिएर मनाउने गर्दछन्। प्रणय दिवसका अन्य दिनभन्दा फेब्रुअरी 7 का दिन बढी खपत हुने गुलाफको फूल यस दिनका लागि भारतबाट निर्यात हुँदै आएको छ। नेपालमा अनुमानित 4,50,000 स्टेम गुलाफको फूल आवश्यक पर्छ, तर नेपाली बजारमा 70% हाराहारीमा गुलाफको फूल अपुग हुने फ्लोरिकल्चरल एसोसिएसन नेपालका अध्यक्ष राजेश भक्त श्रेष्ठको भनाइ छ।
यो उत्पादन चाहिँ बढ्दो छ, तर जति हुनुपर्ने हो त्यति चाहिँ छैन, भएको छैन। हाम्रो संस्थाको तर्फबाट हामी प्रयासरत छौँ र विशेष गरी यस्तो चाडपर्व बेलामा, कुनै पर्व बेलामा चाहिँ धान्न सक्ने गरेर चाहिँ उत्पादन चाहिँ पुग्दैन होइन। विशेष गरी त भारतबाटै हो होइन, तर अब व्यवसायहरूले कताबाट कहाँबाट जो गर्छ त्यो चाहिँ हामीलाई त्यति तथ्याङ्क चाहिँ छैन होइन। तर हामीलाई लाग्छ धेरै जस्तो भारतबाटै यो आउँछ नपुगहरू चाहिँ।
यो वर्ष 5 करोड 62 लाख रुपियाँको गुलाफको फूल कारोबार हुने अनुमान गरिएको छ। गत वर्ष नेपालमा 4,25,000 स्टेम गुलाफको फूल कारोबार भएको थियो। उक्त फूलको खुद्रा मूल्य 90 रुपियाँदेखि 120 रुपियाँसम्म पर्ने गर्छ। काठमाडौँ उपत्यकामा मात्र करिब 2,70,000 स्टेम र काठमाडौँ उपत्यका बाहिरका जिल्लामा 1,80,000सम्म खपत हुने गरेको छ। माघ महिना जाडोको सिजन भएका कारण पनि नेपालमा फूल उत्पादनमा कमी आउँदा अन्य देशको भर पर्नु परेको एसोसिएसनको भनाइ छ। नेपालमा चाडपर्व बाहेक अन्य दिनमा 8 देखि 12 हजार स्टेम फूलको माग हुने गरेको छ। सरकारको कमजोर नीतिका कारण पनि फूलमा अन्य मुलुकको भर पर्नु परेको अध्यक्ष श्रेष्ठको भनाइ छ।
हाम्रो संस्थाले पहल गरेको गरेै छ। विशेष गरी अहिले चाहिँ तपाईँको यो कुनै पनि हाम्रो वनस्पतिक र कृषि सामग्रीहरू आयात गर्नलाई एकदम कठिन छ सरकारको नीति अनुसार होइन। अब त्यसलाई त्यो नीति हाम्रो जैविक यो सुरक्षाको हिसाबले त्यो नीतिमा हामी पनि सहमत छौँ, तर त्यो भन्दै गर्दाखेरि हाम्रो व्यवसायले नै अप्ठ्यारो पर्ने, हाम्रो आर्थिक उसलाई नै सङ्कटमा पार्ने किसिमले गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो। त्यसलाई कसरी मिलाएर जाने, बिचको बाटो हामीसँग चाहिँ सल्लाह गरेर सरकारले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ यसमा।
नेपालमा 2007 देखि सुरु भएको पुष्प व्यवसाय शहरीकरणको विकास र विस्तारसँगै फस्टाउँदै गएको छ। फूलको मागमा आएको वृद्धिसँगै विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, मकवानपुर, काभ्रे प्लाञ्चोकमा पुष्प खेती तथा नर्सरी विस्तार भइसकेका छन्। गुलाबको व्यावसायिक खेती गरिने जिल्लामा काठमाडौँ उपत्यकाका 3 र काभ्रे प्लाञ्चोक रहेको छ भने अन्य जिल्लामा यसको खेती विस्तार हुने क्रममा रहेको छ। व्यावसायिक रूपमा गुलाफका 450 प्रजातिका फूल नेपालमा उत्पादन हुँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ बुना घिमिरे, काठमाडौँ।